सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला परीक्षामा लगायत लोकसेवा आयोगले लिने विविध परीक्षाको प्रथम पत्रमा वस्तुगत प्रश्नमा विश्वको भूगोल सम्बन्धी जानकारीबाट सोध्न सक्ने सम्भावित प्रश्नोत्तर लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामाकरण गर्ने व्यक्ति को हुन्? अप्सन क फर्डिनान्ड मेगलन, अप्सन ख इराटोस्थनीज, अप्सन ग चार्ल्स डार्विन, अप्सन घ चार्ल्स ब्याबेज। यसको सही उत्तर रहेको छ अप्सन ख इराटोस्थनीज। प्रश्न नम्बर 2, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क फर्डिनान्ड मेगलन, अप्सन ख इराटोस्थनीज, अप्सन ग चार्ल्स डार्विन, अप्सन घ चार्ल्स ब्याबेज। यसको सही उत्तर रहेको छ अप्सन ख इराटोस्थनीज। प्रश्न नम्बर 3, मानव भूगोलका जनक भनेर फ्रेडरिक रिजललाई चिनिन्छ भने मानव भूगोलको विकास कुन शताब्दीमा भएको हो? अप्सन क 17औं शताब्दी, अप्सन ख 18औं शताब्दी, अप्सन ग 19औं शताब्दी, अप्सन घ 20औं शताब्दी। यसको सही उत्तर रहेको छ अप्सन ग 19औं शताब्दी। प्रश्न नम्बर 4, क्रोनोमिटरले कहाँको समय देखाउँछ? अप्सन क पेरिस, अप्सन ख न्युयोर्क, अप्सन ग ग्रिनविच, अप्सन घ टोकियो। यसको सही उत्तर रहेको छ अप्सन ग ग्रिनविच। प्रश्न नम्बर 5, भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ? अप्सन क 9औं, अप्सन ख 11औं, अप्सन ग 13औं, अप्सन घ 15औं। यसको सही उत्तर रहेको छ अप्सन ख 11औं। प्रश्न नम्बर 6, विश्वको सबैभन्दा होचो ठाउँ कुन हो? अप्सन क इजरायलको मृत सागर, अप्सन ख मालदिभ्सको अड्डु अटल, अप्सन ग बेलायतको म्यान्चेस्टर, अप्सन घ लिबियाको अजिजिया। यसको सही उत्तर रहेको छ अप्सन क इजरायलको मृत सागर। प्रश्न नम्बर 7, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन क अरेबियन मरुभूमि, अप्सन ख थार मरुभूमि, अप्सन ग गोबी मरुभूमि, अप्सन घ राजस्थान मरुभूमि। यसको सही उत्तर रहेको छ अप्सन क अरेबियन मरुभूमि। प्रश्न नम्बर 8, मरुभूमि नभएको महादेश कुन हो? अप्सन क अस्ट्रेलिया, अप्सन ख युरोप, अप्सन ग उत्तर अमेरिका, अप्सन घ दक्षिण अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ख युरोप। प्रश्न नम्बर 9, एसिया महादेशको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? अप्सन क चीन, अप्सन ख भारत, अप्सन ग इरान, अप्सन घ ताजिकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन क चीन। प्रश्न नम्बर 10, एसियाको सबैभन्दा लामो नदी कुन हो? अप्सन क इन्डुस, अप्सन ख याङ्जे, अप्सन ग ब्रह्मपुत्र, अप्सन घ नाइल। यसको सही उत्तर रहेको छ अप्सन ख याङ्जे। प्रश्न नम्बर 11, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अप्सन क एटलस, अप्सन ख रकी, अप्सन ग एन्डिज, अप्सन घ काराकोरम। यसको सही उत्तर रहेको छ अप्सन क एटलस। प्रश्न नम्बर 12, होकाइडो, होन्सु, सिकोकु र क्युसु कुन देशका प्रमुख टापुहरू हुन्? अप्सन क ताइवान, अप्सन ख जापान, अप्सन ग मलेसिया, अप्सन घ इन्डोनेसिया। यसको सही उत्तर रहेको छ अप्सन ख जापान। प्रश्न नम्बर 13, 200 सेमी भन्दा बढी वर्षा हुने क्षेत्रमा कस्तो जङ्गल पाइन्छ? अप्सन क पतझर जङ्गल, अप्सन ख सदाबहार जङ्गल, अप्सन ग कोणधारी जङ्गल, अप्सन घ सबै हुन्। यसको सही उत्तर रहेको छ अप्सन ख सदाबहार जङ्गल। प्रश्न नम्बर 14, सियाम कुन एसियाली देशको पुरानो नाम हो? अप्सन क श्रीलङ्का, अप्सन ख मालदिभ्स, अप्सन ग थाइल्यान्ड, अप्सन घ मलेसिया। यसको सही उत्तर रहेको छ अप्सन ग थाइल्यान्ड। प्रश्न नम्बर 15, उष्ण प्रदेशीय चक्रवातलाई हिन्द महासागरमा के भनिन्छ? अप्सन क टोर्नाडो, अप्सन ख हुरिकेन, अप्सन ग आँधी, अप्सन घ टाइफुन। यसको सही उत्तर रहेको छ अप्सन ग आँधी।
प्रश्न नम्बर 16, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन हो? अप्सन क अर्जेन्टिनाको ब्युनर्स आयर्स, अप्सन ख उरुग्वेको मन्टेभिडियो, अप्सन ग भेनेजुएलाको काराकस, अप्सन घ बोलिभियाको लापाज। यसको सही उत्तर रहेको छ अप्सन घ बोलिभियाको लापाज। प्रश्न नम्बर 17, विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनी कुन देशलाई चिनिन्छ? अप्सन क मेक्सिको, अप्सन ख ब्राजिल, अप्सन ग इन्डोनेसिया, अप्सन घ इजिप्ट। यसको सही उत्तर रहेको छ अप्सन ख ब्राजिल। प्रश्न नम्बर 18, कुन देशलाई नाइल नदीको वरदान भनी चिनिन्छ? अप्सन क साउदी अरब, अप्सन ख इजिप्ट, अप्सन ग जोर्डन, अप्सन घ इरान। यसको सही उत्तर रहेको छ अप्सन ख इजिप्ट। प्रश्न नम्बर 19, तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? अप्सन क मुखद्वीप, अप्सन ख बन्दरगाह, अप्सन ग प्रायद्वीप, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग प्रायद्वीप। प्रश्न नम्बर 20, युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुज कुन देशमा पर्दछ? अप्सन क ब्रिटेन, अप्सन ख नर्वे, अप्सन ग स्विजरल्यान्ड, अप्सन घ रसिया। यसको सही उत्तर रहेको छ अप्सन घ रसिया। प्रश्न नम्बर 21, लन्डन सहर कुन नदीको किनारमा रहेको छ? अप्सन क थेम्स, अप्सन ख मिसिसिपी मिसौरी, अप्सन ग हडसन, अप्सन घ मरे डार्लिङ। यसको सही उत्तर रहेको छ अप्सन क थेम्स। प्रश्न नम्बर 22, युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? अप्सन क युरोप एसिया, अप्सन ख युरेसिया, अप्सन ग भारोपेली, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ख युरेसिया। प्रश्न नम्बर 23, कुन महादेशलाई कङ्गारुको महादेशको उपनामले समेत चिनिन्छ? अप्सन क उत्तर अमेरिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग अस्ट्रेलिया, अप्सन घ अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन ग अस्ट्रेलिया। प्रश्न नम्बर 24, पातल कुवाका लागि विश्वमा प्रसिद्ध महादेश कुन हो? अप्सन क उत्तर अमेरिका, ग अस्ट्रेलिया, अप्सन घ अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन ग अस्ट्रेलिया। प्रश्न नम्बर 25, समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रको नाम के हो? अप्सन क थर्मोमिटर, अप्सन ख ब्यारोमिटर, अप्सन ग ल्याक्टोमिटर, अप्सन घ फेडोमिटर। यसको सही उत्तर रहेको छ अप्सन घ फेडोमिटर। प्रश्न नम्बर 26, प्रशान्त महासागर कुन आकारको छ? अप्सन क गोलाकार, अप्सन ख अन्डाकार, अप्सन ग त्रिभुजाकार, अप्सन घ चतुर्भुज। यसको सही उत्तर रहेको छ अप्सन ग त्रिभुज आकार। प्रश्न नम्बर 27, प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति को हुन्? अप्सन क भास्को डिगामा, अप्सन ख फर्डिनान्ड मेगेलन, अप्सन ग क्रिस्टोफर कोलम्बस, अप्सन घ अमेरिगो भेस्पुची। यसको सही उत्तर रहेको छ अप्सन ख फर्डिनान्ड मेगेलन। प्रश्न नम्बर 28, वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? अप्सन क प्रशान्त महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन घ उत्तरी ध्रुवीय महासागर। यसको सही उत्तर रहेको छ अप्सन ग आन्ध्र महासागर। प्रश्न नम्बर 29, विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो भने दोस्रो गहिरो महासागर कुन हो? अप्सन क कुमेरु महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन घ उत्तरी ध्रुवीय महासागर। यसको सही उत्तर रहेको छ अप्सन ख हिन्द महासागर। प्रश्न नम्बर 30, सापेक्षिक आर्द्रताले निम्नमध्ये कुनलाई जनाउँछ? अप्सन क हावामा भएको धुल कणको मात्रा, अप्सन ख हावामा भएको ग्यासको मात्रा, अप्सन ग हावामा भएको जलबाष्पको मात्रा, अप्सन घ हावामा भएको तापको मात्रा। यसको सही उत्तर रहेको छ अप्सन ग हावामा भएको जलबाष्पको मात्रा। प्रश्न नम्बर 31, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? अप्सन क अमेजन, अप्सन ख नाइल, अप्सन ग ब्रह्मपुत्र, अप्सन घ कङ्गो। यसको सही उत्तर रहेको छ अप्सन घ कङ्गो। प्रश्न नम्बर 32, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो? अप्सन क प्रशान्त महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन घ उत्तरी ध्रुवीय महासागर। यसको सही उत्तर रहेको छ अप्सन घ उत्तरी ध्रुवीय महासागर।
प्रत्येक दिन सूर्यले सामुन्ने भएर पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने क्रमलाई के भनिन्छ? अप्सन क परिभ्रमण, अप्सन ख परिक्रमण, अप्सन ग दुवै हो, अप्सन घ दुवै होइन। यसको सही उत्तर छ अप्सन ख परिभ्रमण। प्रश्न नम्बर 34, पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? अप्सन क 66.1/2 डिग्री, अप्सन ख 65.1/2 डिग्री, अप्सन ग 64.1/2 डिग्री, अप्सन घ 63.1/2 डिग्री। यसको सही उत्तर छ अप्सन क 66.1/2 डिग्री कोणमा ढल्किएको छ। प्रश्न नम्बर 35, पृथ्वी आफ्नो अक्षमा प्रति घण्टा कति किलोमिटरको गतिमा घुम्ने गर्दछ? अप्सन क 1600 किलोमिटर प्रति घण्टा, अप्सन ख 1500 किलोमिटर प्रति घण्टा, अप्सन ग 1400 किलोमिटर प्रति घण्टा, अप्सन घ 1300 किलोमिटर प्रति घण्टा। यसको सही उत्तर छ अप्सन क 1600 किलोमिटर प्रति घण्टा। प्रश्न नम्बर 36, पृथ्वीको भूमध्य रेखादेखि कुनै स्थानको अवस्था देखाउन कुन रेखाको सहायता लिइन्छ? अप्सन क देशान्तर, अप्सन ख अक्षांश, अप्सन ग दुवै हो, अप्सन घ दुवै होइन। यसको सही उत्तर छ अप्सन ख अक्षांश। प्रश्न नम्बर 37, अक्षांश कुन एकाइमा नापिन्छ? अप्सन क डिग्री, मिनेट र सेकेन्ड, अप्सन ख किलोमिटर, अप्सन ग माइल, अप्सन घ प्रकाश वर्ष। यसको सही उत्तर छ अप्सन क डिग्री, मिनेट र सेकेन्ड। प्रश्न नम्बर 38, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? अप्सन क 0 डिग्री अक्षांश रेखा, अप्सन ख 23 डिग्री अक्षांश रेखा, अप्सन ग 66 डिग्री अक्षांश रेखा, अप्सन घ ध्रुवीय अक्षांश रेखा। यसको सही उत्तर छ अप्सन क 0 डिग्री अक्षांश रेखा। प्रश्न नम्बर 39, 23.1/2 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? अप्सन क कर्कट रेखा, अप्सन ख मकर रेखा, अप्सन ग सुमेरु वृत्त, अप्सन घ कुमेरु वृत्त। यसको सही उत्तर छ अप्सन ख मकर रेखा। प्रश्न नम्बर 40, 66.1/2 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? अप्सन क कर्कट रेखा, अप्सन ख मकर रेखा, अप्सन ग सुमेरु वृत्त, अप्सन घ कुमेरु वृत्त। यसको सही उत्तर छ अप्सन घ कुमेरु वृत्त। प्रश्न नम्बर 41, 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ? अप्सन क 101 किलोमिटर, अप्सन ख 106 किलोमिटर, अप्सन ग 111 किलोमिटर र अप्सन घमा रहेको छ 121 किलोमिटर। यसको सही उत्तर छ अप्सन ग 111 किलोमिटर। प्रश्न नम्बर 43, प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अप्सन क अक्षांश रेखा, अप्सन ख भूमध्य रेखा, अप्सन ग कर्कट रेखा, अप्सन घ देशान्तर रेखा। यसको सही उत्तर छ अप्सन घ देशान्तर रेखा। प्रश्न नम्बर 44, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? अप्सन क देशान्तर रेखा, अप्सन ख अक्षांश रेखा, अप्सन ग कर्कट रेखा, अप्सन घ मकर रेखा। यसको सही उत्तर छ अप्सन क देशान्तर रेखा। प्रश्न नम्बर 45, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? अप्सन क 4 मिनेट, अप्सन ख 5 मिनेट, अप्सन ग 6 मिनेट, अप्सन घ 7 मिनेट। यसको सही उत्तर छ अप्सन क 4 मिनेट। प्रश्न नम्बर 46, देशान्तर रेखाहरू कस्तो आकारका हुन्छन्? अप्सन क पूर्ण वृत्ताकार, अप्सन ख अर्ध वृत्ताकार, अप्सन ग दुवै हो, अप्सन घ दुवै होइन। यसको सही उत्तर छ अप्सन ख अर्ध वृत्ताकार। प्रश्न नम्बर 47, प्रधान मध्याह्न रेखालाई कति डिग्री देशान्तर पनि भनिन्छ? अप्सन क 0 डिग्री अक्षांश रेखा, अप्सन ख 23 डिग्री अक्षांश रेखा, अप्सन ग 66 डिग्री अक्षांश रेखा, अप्सन घ ध्रुवीय अक्षांश रेखा। यसको सही उत्तर छ अप्सन क 0 डिग्री अक्षांश रेखा। प्रश्न नम्बर 48, देशान्तर रेखामा पर्ने बेलायतको ग्रिनविचलाई आधार मानी निकालेको प्रमाणिक समयलाई के भनिन्छ? अप्सन क प्रमाणिक समय, अप्सन ख राष्ट्रिय समय, अप्सन ग अन्तर्राष्ट्रिय समय, अप्सन घ स्थानीय समय। यसको सही उत्तर छ अप्सन ग अन्तर्राष्ट्रिय समय। प्रश्न नम्बर 49, प्रत्येक देशले कुन एक देशान्तर रेखालाई आधार मानी निर्धारण गरेको समयलाई के भनिन्छ?
अप्सन क प्रमाणिक समय, अप्सन ख राष्ट्रिय समय, अप्सन ग अन्तर्राष्ट्रिय समय, अप्सन घ स्थानीय समय। यसको सही उत्तर छ अप्सन क प्रमाणिक समय। प्रश्न नम्बर 50, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? अप्सन क सगरमाथा, अप्सन ख जुगुल, अप्सन ग गौरीशङ्कर, अप्सन घ कञ्चनजङ्घा। यसको सही उत्तर छ अप्सन क गौरीशङ्कर। प्रश्न नम्बर 51, भारतको भन्दा नेपालको प्रमाणिक समय कति चलाक छ? अप्सन क 5 मिनट, अप्सन ख 10 मिनट, अप्सन ग 15 मिनट, अप्सन घ 20 मिनट। यसको सही उत्तर छ अप्सन ग 15 मिनट। प्रश्न नम्बर 52, कुनै एक ठाउँबाट अर्को ठाउँसम्मको अन्तर वा फरकलाई के भनिन्छ? अप्सन क दूरी, अप्सन ख किलोमिटर, अप्सन ग माइल, अप्सन घ क्षितिज। यसको सही उत्तर छ अप्सन क दूरी। प्रश्न नम्बर 53, दूरी कति प्रकारका हुन्छन्? अप्सन क 2 प्रकार, अप्सन ख 3 प्रकार, अप्सन ग 4 प्रकार, अप्सन घ 5 प्रकार। यसको सही उत्तर छ अप्सन क 2 प्रकार। प्रश्न नम्बर 54, एउटै सतहमा रहेका स्थान वा वस्तुको दूरी कस्तो प्रकारको दूरी हो? अप्सन क लम्बवत दूरी, अप्सन ख क्षितिज दूरी, अप्सन ग किलोमिटर दूरी, अप्सन घ माइल दूरी। यसको सही उत्तर छ अप्सन ख क्षितिज दूरी। प्रश्न नम्बर 55, पहाड पर्वतको उचाइ समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? अप्सन क लम्बवत दूरी, अप्सन ख क्षितिज दूरी, अप्सन ग किलोमिटर दूरी, अप्सन घ माइल दूरी। यसको सही उत्तर छ अप्सन ख क्षितिज दूरी। प्रश्न नम्बर 56, आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? अप्सन क अफ्रिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग युरोप, अप्सन घ उत्तर अमेरिका। यसको सही उत्तर छ अप्सन ग युरोप। प्रश्न नम्बर 57, साइनाई पहाड कुन देशमा पर्दछ? अप्सन क अर्जेन्टिना, अप्सन ख फिलिपिन्स, अप्सन ग जापान, अप्सन घ इजिप्ट। यसको सही उत्तर छ अप्सन ग इजिप्ट। प्रश्न नम्बर 58, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्री सतहदेखि कति फिट छ? अप्सन क 27,028 फिट, अप्सन ख 28,028 फिट, अप्सन ग 29,028 फिट, अप्सन घ 30,028 फिट। यसको सही उत्तर छ अप्सन ग 29,028 फिट। प्रश्न नम्बर 59, रकी पर्वतमाला कुन महादेशमा पर्दछ? अप्सन क अफ्रिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग युरोप, अप्सन घ उत्तर अमेरिका। यसको सही उत्तर छ अप्सन ख दक्षिण अमेरिका। प्रश्न नम्बर 60, पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? अप्सन क अनुलोम, अप्सन ख प्रतिलोम, अप्सन ग क्षितिज, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन ख प्रतिलोम। प्रश्न नम्बर 61, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? अप्सन क हाइपोसेन्टर, अप्सन ख इपिसेन्टर, अप्सन ग क्षितिज सेन्टर, अप्सन घ क्रेटर। यसको सही उत्तर छ अप्सन क हाइपोसेन्टर। प्रश्न नम्बर 62, हाइपोसेन्टरमा उत्पत्ति भएको कम्पन पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? अप्सन क हाइपोसेन्टर, अप्सन ख इपिसेन्टर, अप्सन ग क्षितिज सेन्टर, अप्सन घ क्रेटर। यसको सही उत्तर छ अप्सन ख इपिसेन्टर। प्रश्न नम्बर 63, भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन क भुटान, अप्सन ख जापान, अप्सन ग इन्डोनेसिया, अप्सन घ माल्दिभ्स। यसको सही उत्तर छ अप्सन ख जापान। प्रश्न नम्बर 64, नेपाल भूकम्प सूचक दिवस कहिले मनाइन्छ? अप्सन क माघ 2 गते, अप्सन ख फागुन 2 गते, अप्सन ग चैत्र 2 गते, अप्सन घ वैशाख 2 गते। यसको सही उत्तर छ अप्सन क माघ 2 गते। प्रश्न नम्बर 64। प्रश्न नम्बर 65 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो टापु कुन हो? अप्सन क मडागास्कार, अप्सन ख ग्रिनल्यान्ड, अप्सन ग संयुक्त अधिराज्य, अप्सन घ जापान। यसको सही उत्तर छ अप्सन ख ग्रिनल्यान्ड। प्रश्न नम्बर 66, पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई के भनिन्छ? अप्सन क भूकम्प, अप्सन ख ज्वालामुखी, अप्सन ग क्रेटर, अप्सन घ म्याग्मा। यसको सही उत्तर छ अप्सन ख ज्वालामुखी। प्रश्न नम्बर 67, ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? अप्सन क लाभा, अप्सन ख म्याग्मा, अप्सन ग क्रेटर, अप्सन घ डाइक। यसको सही उत्तर छ अप्सन ख म्याग्मा। प्रश्न नम्बर 68, ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ? अप्सन क लाभा, अप्सन ख म्याग्मा, अप्सन ग क्रेटर, अप्सन घ डाइक। यसको सही उत्तर छ अप्सन ख लाभा। प्रश्न नम्बर 70, ज्वालामुखी कति प्रकारका हुन्छन्? प्रश्न नम्बर 69 मा रहेको छ, लाभा निस्केको पानीको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? अप्सन क लाभा, अप्सन ख म्याग्मा, अप्सन ग क्रेटर, अप्सन घ डाइक। यसको सही उत्तर छ अप्सन घ डाइक। प्रश्न नम्बर 70, ज्वालामुखी कति प्रकारका हुन्छन्? अप्सन क 2 प्रकार, अप्सन ख 3 प्रकार, अप्सन ग 4 प्रकार, अप्सन घ 5 प्रकार। यसको सही उत्तर छ अप्सन ख 3 प्रकार। प्रश्न नम्बर 71, प्रश्न नम्बर 71 मा रहेको छ, दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ? अप्सन क त्रिचक्र, अप्सन ख त्रिमुखा, अप्सन ग त्रिवेणी, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन ग त्रिवेणी। प्रश्न नम्बर 72 मा रहेको छ, उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा सानो नदी कुन हो? अप्सन क डेन्युब, अप्सन ख मिसिसिपी मिसौरी, अप्सन ग मरिदार्लिङ, अप्सन घ अमेजन। यसको सही उत्तर छ अप्सन ख मिसिसिपी मिसौरी। प्रश्न नम्बर 73, पाँच नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? अप्सन क पन्जाब, अप्सन ख मध्य प्रदेश, अप्सन ग पश्चिम बङ्गाल, अप्सन घ त्रिपुरा। प्रश्न नम्बर 74 मा रहेको छ, अक्षांशको आधारमा दद्दत पत्ता लगाइन्छ। अप्सन क समय, अप्सन ख अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन ग दूरी, अप्सन घ ज्वालामुखी। यसको सही उत्तर छ अप्सन ग दूरी। प्रश्न नम्बर 75, नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सन क विक्रम सम्वत 2055, अप्सन ख विक्रम सम्वत 2056, अप्सन ग विक्रम सम्वत 2057, अप्सन घ विक्रम सम्वत 2058। यसको सही उत्तर छ अप्सन क विक्रम सम्वत 2055। प्रश्न नम्बर 76, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क कृष्ण सागर, अप्सन ख भिक्टोरिया ताल, अप्सन ग मिसिगन ताल, अप्सन घ बैकाल ताल। यसको सही उत्तर छ अप्सन घ बैकाल ताल। प्रश्न नम्बर 77, बैकाल ताल कुन देशमा पर्दछ? अप्सन क युएसए, अप्सन ख रसिया, अप्सन ग क्यानाडा, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर छ अप्सन ख रसिया। प्रश्न नम्बर 78 मा रहेको छ, भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ? अप्सन क भूमध्य रेखीय न्यून चाप पेटी, अप्सन ख भूमध्य रेखीय शीत चाप पेटी, अप्सन ग कर्कट रेखीय क्षेत्र, अप्सन घ मकर रेखीय क्षेत्र। यसको सही उत्तर छ अप्सन क भूमध्य रेखीय न्यून चाप पेटी। प्रश्न नम्बर 79, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? अप्सन क पानामा नहर, अप्सन ख नील नहर, अप्सन ग स्वेज नहर, अप्सन घ अमेजन नहर। यसको सही उत्तर छ अप्सन ग स्वेज नहर। प्रश्न नम्बर 80, कुन देशको हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ? अप्सन क अस्ट्रेलिया, अप्सन ख सुडान, अप्सन ग ब्राजिल, अप्सन घ मेक्सिको। यसको सही उत्तर छ अप्सन ख सुडान। प्रश्न नम्बर 81 मा रहेको छ, चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा कुन हो? अप्सन क बुर्ज खलिफा दुबई, अप्सन ख स्वेज नहर, अप्सन ग the Great Wall of China, option घ ट्विन टावर। यसको सही उत्तर छ अप्सन ग the Great Wall of China. प्रश्न नम्बर 82, युरोपको बिरामी भनी कुन देशलाई चिनिन्छ? अप्सन क ग्रिस, अप्सन ख टर्की, अप्सन ग पोल्यान्ड, अप्सन घ भ्याटिकन सिटी। यसको सही उत्तर छ अप्सन ख टर्की। प्रश्न नम्बर 83, संसारको सबैभन्दा बढी सिल्ट वा बालुवा बोक्ने नदी चीनको ह्वाङहोलाई मानिन्छ भने दोस्रो नदी कुनलाई मानिन्छ? अप्सन क ब्रह्मपुत्र, अप्सन ख गङ्गा, अप्सन ग इन्डुस, अप्सन घ कोशी। यसको सही उत्तर छ अप्सन घ कोशी।
प्रश्न नम्बर 84, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सन क कजाकिस्तान, अप्सन ख मङ्गोलिया, अप्सन ग किर्गिस्तान, अप्सन घ ताजिकिस्तान। यसको सही उत्तर छ अप्सन क कजाकिस्तान। प्रश्न नम्बर 85, निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन? अप्सन क अफगानिस्तान, अप्सन ख भुटान, अप्सन ग कम्बोडिया, अप्सन घ लाओस। यसको सही उत्तर छ अप्सन ग कम्बोडिया। प्रश्न नम्बर 86, कुन हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? अप्सन क उष्ण मौसमी हावापानी, अप्सन ख समशीतोष्ण न्यानो हावापानी, अप्सन ग समशीतोष्ण ठन्डा हावापानी, अप्सन घ लेकाली हावापानी। यसको सही उत्तर छ अप्सन क उष्ण मौसमी हावापानी। प्रश्न नम्बर 87, पृथ्वीको कुल क्षेत्रमा शिशिर ऋतु हुँदैन। अप्सन क भूमध्य रेखीय क्षेत्र, अप्सन ख कर्कट रेखीय क्षेत्र, अप्सन ग मकर रेखीय क्षेत्र, अप्सन घ ध्रुवीय क्षेत्र। यसको सही उत्तर छ अप्सन क भूमध्य रेखीय क्षेत्र। प्रश्न नम्बर 88, एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्दछ? अप्सन क 4 राष्ट्र, अप्सन ख 6 राष्ट्र, अप्सन ग 8 राष्ट्र, अप्सन घ 10 राष्ट्र। यसको सही उत्तर छ अप्सन ख 6 राष्ट्र। प्रश्न नम्बर 89, विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? अप्सन क मृत सागर, अप्सन ख भिक्टोरिया ताल, अप्सन ग मिसिगन ताल, अप्सन घ बैकाल ताल। यसको सही उत्तर छ अप्सन क मृत सागर। प्रश्न नम्बर 90, हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन क झिके पहाड, अप्सन ख मोडदार पहाड, अप्सन ग पत्रे पहाड र अप्सन घ अवशिष्ट पहाड। यसको सही उत्तर छ अप्सन ख मोडदार पहाड। प्रश्न नम्बर 91, विश्वको सबैभन्दा बढी फोटो खिचेको पहाड माउन्ट फुजी कुन देशमा पर्दछ? अप्सन क दक्षिण कोरिया, अप्सन ख जापान, अप्सन ग फिलिपिन्स, अप्सन घ इन्डोनेसिया। यसको सही उत्तर छ अप्सन ख जापान। प्रश्न नम्बर 92, विश्वको सबैभन्दा अग्लो पठार कुन हो? अप्सन क चिलीको पठार, अप्सन ख दक्षिण अफ्रिकाको पठार, अप्सन ग रसियाको पठार, अप्सन घ तिब्बतको पठार। यसको सही उत्तर छ अप्सन घ तिब्बतको पठार। प्रश्न नम्बर 93, क्रोनोमिटरले कहाँको समय देखाउँछ? 93 मा रहेको छ क्रोनोमिटरले कहाँको समय देखाउँछ? अप्सन क ग्रिनविच मिन टाइम, अप्सन ख 90 डिग्री देशान्तर रेखा, अप्सन ग 180 देशान्तर रेखा, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन क ग्रिनविच मिन टाइम। प्रश्न नम्बर 94, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन क जाभा ट्रेन्च, अप्सन ख मारिया ट्रेन्च, अप्सन ग बर्मुदा ट्रेन्च, अप्सन घ पोर्टोरिको ट्रेन्च। यसको सही उत्तर छ अप्सन ख मारियाना ट्रेन्च। प्रश्न नम्बर 95, अक्षांश रेखा केलाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ? अप्सन क भूमध्य रेखा, अप्सन ख कर्कट रेखा, अप्सन ग मकर रेखा, अप्सन घ ध्रुवीय रेखा। यसको सही उत्तर छ अप्सन क भूमध्य रेखा। प्रश्न नम्बर 96, उत्तरी अक्षांश र दक्षिणी अक्षांश गरी कति डिग्री अक्षांश हुन्छ? अप्सन क 90 डिग्री देशान्तर रेखा, अप्सन ख 180 देशान्तर रेखा, अप्सन ग 200 डिग्री देशान्तर रेखा, अप्सन घ 360 डिग्री देशान्तर रेखा। यसको सही उत्तर छ अप्सन ख 180 देशान्तर रेखा। प्रश्न नम्बर 97, अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने कुन रेखालाई भनिन्छ? अप्सन क 90 डिग्री देशान्तर रेखा, अप्सन ख 180 देशान्तर रेखा, अप्सन ग 200 डिग्री देशान्तर रेखा, अप्सन घ 360 देशान्तर रेखा। यसको सही उत्तर छ अप्सन ख 180 देशान्तर रेखा। प्रश्न नम्बर 98, अन्तर्राष्ट्रिय समय कुन हो? अप्सन क 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय, अप्सन ख हरेक देशले निश्चित समयलाई निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय, अप्सन ग संयुक्त राष्ट्रसङ्घको भवनलाई आधार लिई निर्धारण गरेको समय, अप्सन घ 180 देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरेको समय रेखा। यसको सही उत्तर छ अप्सन क 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय। प्रश्न नम्बर 99, प्रमाणिक समय भनेको के हो? अप्सन क 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरेको ग्रिनविच समय, अप्सन ख हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय, अप्सन ग संयुक्त राष्ट्रसङ्घको भवनलाई आधार लिई निर्धारण गरेको समय, अप्सन घ 180 देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरिएको समय। यसको सही उत्तर छ अप्सन ख हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय। प्रश्न नम्बर 100, ग्रिनविचभन्दा 15 डिग्री पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ? अप्सन क 1 घन्टा, अप्सन ख 2 घन्टा, अप्सन ग 3 घन्टा, अप्सन घ 4 घन्टा। यसको सही उत्तर छ अप्सन क 1 घन्टा। प्रश्न नम्बर 101 मा रहेको छ, विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? अप्सन क 8वटा, अप्सन ख 10वटा, अप्सन ग 12वटा, अप्सन घ 14वटा। यसको सही उत्तर छ अप्सन घ 14वटा। प्रश्न नम्बर 102 मा रहेको छ, विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अस्टिन कुन देशमा पर्दछ? अप्सन क चीन, अप्सन ख भारत, अप्सन ग मङ्गोलिया, अप्सन घ पाकिस्तान। यसको सही उत्तर छ अप्सन घ पाकिस्तान। प्रश्न नम्बर 103 मा रहेको छ, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीपका नामले समेत चिनिन्छ? अप्सन क एसिया, अप्सन ख अस्ट्रेलिया, अप्सन ग अन्टार्क्टिका, अप्सन घ युरोप। यसको सही उत्तर छ अप्सन घ युरोप। प्रश्न नम्बर 104, अँध्यारो महादेशको नामले पनि परिचित महादेश कुन हो? अप्सन क दक्षिण अमेरिका, अप्सन ख अस्ट्रेलिया, अप्सन ग उत्तर अमेरिका, अप्सन घ अफ्रिका। यसको सही उत्तर छ अप्सन घ अफ्रिका। प्रश्न नम्बर 105, समुद्री वायु भनेको के हो? अप्सन क समुद्रबाट समुद्रतिर बहने वायु, अप्सन ख जमिनबाट समुद्रतिर बहने वायु, अप्सन ग समुद्रबाट जमिनतिर बहने वायु, अप्सन घ जमिनबाट जमिनतिर बहने वायु। यसको सही उत्तर छ अप्सन ग जमिनबाट। यसको सही उत्तर छ अप्सन घ जमिनबाट जमिनतिर बहने वायु। प्रश्न नम्बर 106, हिमनदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? अप्सन क हिमशिला, अप्सन ख हिमोड, अप्सन ग हिमटट्टो, अप्सन घ सबै सही हो। यसको सही उत्तर छ अप्सन ख हिमोड। प्रश्न नम्बर 107, गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्दछ? अप्सन क युरोप, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग अफ्रिका, अप्सन घ उत्तर अमेरिका। यसको सही उत्तर छ अप्सन घ उत्तर अमेरिका। प्रश्न नम्बर 108, सामुद्रिक धार भूमध्य रेखीय क्षेत्रमा कुन दिशातिर बग्छ? अप्सन क पश्चिमबाट पूर्वतिर, अप्सन ख दक्षिणबाट उत्तरतिर, अप्सन ग पूर्वबाट पश्चिमतिर, अप्सन घ उत्तरबाट दक्षिणतिर। यसको सही उत्तर छ अप्सन ग पूर्वबाट पश्चिमतिर। प्रश्न नम्बर 109, अस्ट्रेलिया महादेशको पूर्वी किनारबाट बग्ने धारलाई के नामले चिनिन्छ? अप्सन क न्यू साउथ वेल्स धार, अप्सन ख पेरु धार, अप्सन ग गल्फ स्ट्रिम धार, अप्सन घ बेरिङ धार। यसको सही उत्तर छ अप्सन क न्यू साउथ वेल्स धार। प्रश्न नम्बर 110, डिसेम्बर 22 तारिकमा सूर्यको दिगपात कति डिग्री दक्षिणमा हुन्छ? अप्सन क 22.1/2, अप्सन ख 23.1/2, अप्सन ग 23.1/2 र अप्सन घ 66.1/2। यसको सही उत्तर छ अप्सन ख 23 डिग्री 23.1/2 डिग्री दक्षिणमा हुन्छ। प्रश्न नम्बर 111, पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका अर्धगोलाकार काल्पनिक रेखालाई के भनिन्छ? अप्सन क अक्षांश, अप्सन ख देशान्तर, अप्सन ग दुवै हो, अप्सन घ दुवै होइन। यसको सही उत्तर छ अप्सन ख देशान्तर। प्रश्न नम्बर 112 मा रहेको छ, हिमशिला भनेको के हो? अप्सन क पहाडको फेदीमा रहेको हिउँ, अप्सन ख पहाडमा रहेको हिउँको ढिस्को, अप्सन ग समुद्रमा तैरेर रहेको हिउँको ढिक्का, अप्सन घ जमिनमा रहेको हिउँको थुप्रो। यसको सही उत्तर छ अप्सन ग समुद्रमा तैरेर रहेको हिउँको ढिक्का।
प्रश्न नम्बर 113 मा रहेको छ, म्याग्मा भनेको के हो? अप्सन क पृथ्वीको भित्री भागमा रहेको चिसो पदार्थ, अप्सन ख पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ, अप्सन ग पृथ्वीको बाहिरी सतहमा रहेको तातो पदार्थ, अप्सन घ पृथ्वीको बाहिरी सतहमा रहेको चिसो पदार्थ। यसको सही उत्तर छ अप्सन ख पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ। प्रश्न नम्बर 114 मा रहेको छ, जागृत ज्वालामुखी निम्नमध्ये कुन हो? अप्सन क बराबर विस्फोटन भइरहने, अप्सन ख कहिलेकाहीँ मात्र विस्फोटन हुने, अप्सन ग विस्फोटनको सम्भावना भएको, अप्सन घ विस्फोटनको सम्भावना नभएको। यसको सही उत्तर छ अप्सन क बराबर विस्फोटन भइरहने। प्रश्न नम्बर 115, समूह आई र समूह डबल I बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा नदीहरूको नाम दिएको छ भने दायाँ साइडमा उक्त नदी रहेका महादेशको नाम दिएको छ। बायाँ साइडको एमा छ इन्डुस नदी, बीमा डेन्युब नदी, सीमा मिसिसिपी मिसोरी नदी, डीमा मरे डार्लिङ नदी र दायाँ साइडमा रहेको छ। दायाँ साइडको 1 नम्बरमा युरोप, 2 नम्बरमा एसिया, 3 नम्बरमा अस्ट्रेलिया, 4 नम्बरमा उत्तर अमेरिका। अप्सन रहेको छ कमा A1 B2 C3 D4, खमा A2 B1 C3 D4, गमा A2 B1 C4 D3, घमा A1 B3 C2 D4। यसको सही उत्तर छ अप्सन ग A2 B1 C4 D3, अर्थात् इन्डुस नदी एसिया महादेशमा पर्छ, डेन्युब नदी युरोप महादेशमा पर्छ, मिसिसिपी मिसोरी उत्तर अमेरिका महादेशमा पर्छ र मरे डार्लिङ अस्ट्रेलिया महादेशमा पर्दछ। प्रश्न नम्बर 116, समूह आई र समूह डबल I बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा रहेको छ, बायाँ साइडको एमा छ पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको तातो पदार्थ, बी नम्बर पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ सतहमा आएपछिको नाम, सी नम्बर तातो पदार्थ सतहमा आउने मार्ग, डी तातो पदार्थ आउने मुख्य मार्गको दायाँ बायाँबाट गएका अन्य साना मार्ग। दायाँ साइडमा रहेको छ, दायाँ साइडको 1 नम्बरमा म्याग्मा, 2 नम्बरमा लाभा, 3 नम्बरमा डाइक र 4 नम्बरमा नली। अप्सन रहेको छ अप्सन क A1 B2 C3 D4, ख number A1 B2 C4 D3, ग number A1 B3 C2 D4, घ number A1 B2 C2 D3। यसको सही उत्तर छ अप्सन ख A1 B2 C4 D3, अर्थात् पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ सतहमा आएपछिको नाम लाभा हो। तातो पदार्थ सतहमा आउने मार्ग नली हो र तातो पदार्थ आउने मुख्य मार्गको दायाँ बायाँबाट गएका अन्य साना मार्गलाई डाइक भनिन्छ। प्रश्न नम्बर 117 मा रहेको छ,